हे गाइस, नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। म आज पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी जानकारी लिएर। आज भने हामी फरवर्ड माइक्रो फाइनान्सको बारेमा कुराकानी गर्नेछौँ। फरवर्ड माइक्रो फाइनान्स कम्पनीले चाहिँ लाभांश घोषणा गरेको छ। त्यसमध्ये बोनस सेयर कति रहेको छ, नगद लाभांश कति रहेको छ, कहिलेसम्म किन्ने व्यक्तिले चाहिँ यस कम्पनीको लाभांश प्राप्त गर्न सक्छन् अथवा बुक क्लोज कहिले रहेको छ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईँले भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई स्किप नगर्नुहोला। र तपाईँ पनि यस्तै शेयर बजार र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकैमा रहेको बेल आइकनलाई क्लिक गर्न सक्नुहुन्छ, किनभने यो युट्युब च्यानलबाट नयाँ आउने कम्पनीको आइपिओ, एफपिओ, राइट सेयर र विभिन्न कम्पनीहरूले घोषणा गर्ने लाभांश सम्बन्धी र नेपाली शेयर बजार सम्बन्धी भिडियोहरू आउने भएकोले तपाईँले नेपाली शेयर बजार सम्बन्धी सम्पूर्ण जानकारीहरू यो युट्युब च्यानलबाट लिन सक्नुहुन्छ। अब भने हामी आजको विषय वस्तुतिर नै लागौँ। फरवर्ड माइक्रो फाइनान्स लघुवित्त वित्तीय संस्थाले शेयर धनीहरूलाई 14% लाभांश वितरण गर्ने भएको छ। फरवर्ड माइक्रो फाइनान्सले आर्थिक वर्ष 80-81 सम्मको वितरण योग्य मुनाफाबाट शेयर धनीहरूलाई लाभांश वितरण गर्ने घोषणा गरेको छ। कम्पनीको मंगलबार बसेको सञ्चालक समितिको बैठकले 13.30% बोनस सेयर र कर प्रयोजनको लागि 70% नगद गरी कुल 14% लाभांश वितरण गर्ने निर्णय गरेको हो। प्रस्तावित लाभांश नियामक निकाय नेपाल राष्ट्र बैंकको स्वीकृतिपछि कम्पनीको आगामी वार्षिक साधारण सभाले पारित गरेपछि मात्र शेयर धनीहरूले पाउनेछन्। सुनसरीको दुहबीमा प्रधान कार्यालय रहेको संस्थाको हाल चुक्ता पुँजी 1 अर्ब 5 करोड 55 लाख रुपियाँ रहेको छ। ग्रामीण अर्थतन्त्रलाई चलायमान गराउन र महिलालाई आत्मनिर्भरतातर्फ जोड्न फरवर्डले गाउँ गाउँमा पुँजी पुर्याउँदै आएको छ। फरवर्ड माइक्रो फाइनान्स संस्थाका शाखाहरू देशका 40 जिल्लाहरूमा सञ्चालित छन्। यस संस्थामा करिब 3 लाख महिला सदस्यहरू रहेको संस्थाले जनाएको छ। साथीहरू, तपाईँले जानकारी पाइसक्नुभयो फरवर्ड माइक्रो फाइनान्सले लाभांश घोषणा गरेको बारे। यसले चाहिँ 2080-81 को मुनाफाबाट आफ्ना शेयर धनीहरूलाई 14% बोनस सेयर घोषणा गरेको छ। त्यसमध्ये 13.30% बोनस सेयर रहेको छ भने 0.70% नगद लाभांश कर प्रयोजनको लागि रहेको छ। यस कम्पनीले बुक क्लोजको मिति भने तय गरेको छैन। अब अर्को बस्ने साधारण सभाले बुक क्लोजको मिति तय गर्नेछ र बुक क्लोजको मिति तय गरिसकेपछि तपाईँले बुक क्लोजको मितिको अघिल्लो दिनसम्म नेप्सेमा कारोबार गर्नुभयो अथवा तपाईँको डिम्याट खातामा होल्ड गर्नुभयो भने तपाईँले चाहिँ 13.30% बोनस सेयर प्राप्त गर्न सक्नुहुनेछ। अब भने यो प्रस्तावित लाभांश नियामक निकाय नेपाल राष्ट्र बैंकको स्वीकृतिपछि कम्पनीको आगामी वार्षिक साधारण सभाले पारित गरेपछि शेयर धनीहरूले पाउनेछन्। फरवर्ड माइक्रो फाइनान्सको आज दोस्रो बजारमा अन्तिम कारोबार 1458.90 पैसामा भएको थियो। लोमा 1440.10 पैसासम्म आएको थियो भने हाईमा 1476 रुपियाँसम्म गएको थियो। हस्त साथीहरू, तपाईँले जानकारी पाइसक्नुभयो फरवर्ड माइक्रो फाइनान्सले लाभांश घोषणा गरेको बारे। यसमध्ये बोनस सेयर कति रहेको छ, नगद लाभांश कति रहेको छ, कहिलेसम्म किन्ने व्यक्तिले चाहिँ यो कम्पनीको लाभांश प्राप्त गर्न सक्छन् र दोस्रो बजारमा यस कम्पनीको कारोबार कतिमा भइरहेको छ भनेर जानकारी पाइसक्नुभयो। हस्त साथीहरू, आजको लागि यति नै। यस्तै शेयर बजार र आइपिओ सम्बन्धी भिडियो ल्याएर म आउने नै छु। तबसम्मको लागि बिदा हुन्छु। नमस्ते।